ज्ञानेन्द्र शाहीले वा दुर्गा प्रसाईले चाहिँ राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भन्दै गर्दा त्यो संस्थागत धारणा होइन। त्यो यो देशका भुइँमा बसेर तपाईँको चाहिँ गाउँ गाउँमा बसेर तपाईँको चाहिँ खेती किसानी गर्ने मजदुरहरू जसले यो देशबाट राजाको सत्ता वा वीरेन्द्र मार्दै गर्दा वा राज संस्था फाल्दै गर्दाखेरिमा गहभरि आँसु बनाएर यो देश मेटिएको, यो देश खण्डित भएको एउटा पीडा बोकेर बसेका छन् गाउँ गाउँमा मानिसहरू, जो विदेशमा चाहिँ आफ्नो पासपोर्टमाथि गरिएको हेपाई, आफ्नो देशको चाहिँ सार्वभौम सत्ता सिद्धिँदै गरेको पीडामा छटपटाएर खाडीमा बस्ने मानिस हुन् वा युरोप अमेरिकामा बस्ने मानिस हुन्, चाहे गाउँमा बस्ने मानिस हुन्, चाहे मजदुर किसान हुन्, ती कोही पनि मानिसको प्रतिनिधित्व कुनै एउटा व्यक्तिले गर्दैन, कुनै दुर्गा प्रसाईले गर्दैन, कुनै एउटा ज्ञानेन्द्र शाहीले मात्र गर्दैन। र राज संस्थाका बारेमा कुनै पनि जनमत सङ्ग्रह आवश्यक छैन। राज संस्थाका बारेमा जनमत सङ्ग्रह गर्ने कुरा त्यो पहिलो दृष्टिबाटै त्यो त्रुटिपूर्ण छ।
जस्तो अब नेपाली सेनाले फेरि राजालाई अभिभावकको रूपमा स्वीकार्ला, त्यो श्रीपेचको सुरक्षा गर्ला त?
नेपाली सेनाले जान अनजानमा नेपाली सेनाबाट एउटा कमजोरी हुन गयो। हाम्रा राजा वीरेन्द्रको वंशनाश हुन पुग्यो। त्यो नेपाली सेनाको असावधानी थियो होला भन्ने मलाई लाग्छ। नेपाली सेनाले त्यो सावधानीपूर्वक त्यसलाई चाहिँ तपाईँको जोगाउन सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। जे भयो त्यो दुखान्त घटनालाई अब हामी नसम्झ्यौँ। तर आज नेपाली सेनाले त्यो त्रुटिलाई सच्याएर जुन दिनदेखिबाट नेपालमा चाहिँ वीरेन्द्रको हत्या भयो त्यो दिनदेखिबाट यो देशमा चाहिँ आज खण्डीकरण सुरु भएको, त्यो दिनदेखिबाट आज यो देशको यो अवनति सुरु भएको, यो दुर्गति सुरु भएको। र आज नेपाली सेनाको हातमा मात्रै यो देशको एउटा स्वाधीनता जोगाउने जिम्मा नेपाली सेनाको हातमा मात्रै छ। यहाँहरू कोही छैन। यो सुशीला कार्की यिनीहरू यो सबै यिनीहरू बुख्या छ,
एक किसिमले अघोषित रूपमै सडकमै छ भन्छ नि सेना अहिले।
यति बुख्याचाहरू हुन्।
आज पनि तपाईँको जेनजीहरूलाई लखेट्नको निम्ति होइन त्यो ब्यारिकेड राख्न आइसकेको थियो। उता छानबिन समिति जाँचबुझ आयोगले पनि बयान दिन बोलाउँदै गर्दा हामी तिमीहरूको छानबिन समिति होइन यो केही चिन्दैनौँ पनि बुझ्दैनौँ पनि, हामी दिँदैनौँ, हामी चेन अफ कमान्डमा चल्ने हो, हाम्रै सैनिक कानुन छ भन्ने भाष्य दिनु भनेपछि सेना सडकमै छ अघोषित रूपमा।
अनि आज हाम्रो यो देशको सरहद कसले जोगाइरहेको छ? यो देशमा तपाईँको सुशीला कार्कीहरू त आउनुभन्दा पहिला केपी ओलीहरू भागिसकेपछि यो देशको सार्वभौम सत्ता कसले जोगाएको? नेपाली सेनाले होइन। इतिहासका हरेक कालखण्डमा यो देशको चाहिँ तपाईँको सिमाना होस् वा सार्वभौम सत्ता होस्, त्यो कसले जोगाएको? नेपाली सेनाले जोगाएको छ। र नेपाली सेनाप्रति मेरो उच्च सम्मान छ यस सन्दर्भमा, यस अर्थमा। र आजको दिनमा चाहिँ सुशीला कार्कीहरू भने बुख्याचाहरू, यिनीहरूको कुनै वैधता छैन। यिनीहरूको वैधता त्यति बेला हुन्थ्यो जति बेला उनीहरूले संविधानमा आगो लागिसकेपछि उनीहरू नयाँ व्यवस्थातर्फ, नयाँ सम्भावनातर्फ, नयाँ एउटा सम्झौतातर्फ सबै शक्तिलाई ल्याएर गोलमेज सम्मेलन गरेर एक ठाउँमा ल्याएर चाहिँ सबै शक्ति हटाउने खालको व्यवस्थामा जाने विषयलाई नेतृत्व यदि सुशीला कार्कीले गरेको हुन्थ्यो भने उहाँ क्रान्तिकारी सरकारको नेतृत्व हुन्थ्यो र उहाँको म्यान्डेट क्रान्तिको हुन्थ्यो। तर आज मिराज ढुङ्गानाहरूले नरुचाएको, सुदन गुरुङहरूले नरुचाएको र केपी ओली र शेरबहादुर देउवा र रामचन्द्र पौडेलहरूले रुचाएको सरकार नेपाली जनताको र क्रान्तिको सरकार हुन सक्दैन। त्यो भएको कारणले मेरो नजरमा सुशीला कार्कीको सरकार र यो क्याबिनेटका मन्त्रीहरू भनेका बुख्याचाहरू हुन्। यसमा कोही बारबारा फाउन्डेसनका एजेन्ट छन्, यसमा कोही दलाई लामाका एजेन्ट छन्, यसमा कोही सिआइएका एजेन्ट छन्। यतातिर म जान चाहदिनँ। तर म के भन्न चाहन्छु, नेपाली सेनालाई एउटा के अनुरोध गर्न चाहन्छु भने नेपाली सेनाले जिम्मेवारीपूर्वक नेपाली जनताको प्रजातान्त्रिक अधिकारलाई पनि मर्न नदिकन, नेपाली जनताको सम्प्रभुतालाई पनि मर्न नदिकन, सबै राजनीतिक दलहरूलाई पनि एउटा समझदारीमा ल्याएर नेपालमा राजादेखिबाट सबै राजनीतिक दल हटाउन सक्ने, यो देशको सार्वभौम सत्ताका निम्ति राजा, यो देशको प्रजातन्त्रका निम्ति राजनीति। किन भनेर भन्दा राजाका बारेमा कुनै जनमत सङ्ग्रह हुँदैन, हिन्दू राष्ट्रका बारेमा कुनै जनमत सङ्ग्रह हुँदैन, नेपालको राज संस्था कुनै सत्ता कु गरेर आएको राजा होइन, नेपालको राज संस्था कसैलाई मारेर आएको राज संस्था होइन, नेपालको राज संस्थाले नेपाल बनाएको हो।
होइन अब कसै
र त्यो नेपालको राजा भइरहँदाखेरि, राज संस्था भइरहँदा आजका काङ्ग्रेस, एमाले, माओवादी त माओवादी पनि थियो भनेको सबै पार्टीहरू चाहिँ तपाईँको एक्जिस्ट गर्थे नि त। काङ्ग्रेस एमाले तिनै होइनन् तपाईँको चाहिँ राजा कहाँ पाउमा गएर दाम चढाउने, राजालाई चाहिँ म स्वच्छ छविको मान्छे हो, मलाई प्रधानमन्त्री बनाऊ भनेर बिन्ती पत्र हालिने माधव नेपाल, केपी ओली, शेरबहादुर देउवाहरू होइनन्। शेरबहादुर देउवा यिनै शेरबहादुर देउवा आज अस्ति बुढा नीलकण्ठबाट लखेटिएका शेरबहादुर देउवा तिनै शेरबहादुर देउवा होइनन् जसले चाहिँ न्याय नपाए गोर्खा जानु भन्थे, गोर्खाका राजाले मलाई न्याय गरे भनेर चाहिँ राजाको पाउमा गएर प्रधानमन्त्रीले यही शेरबहादुर देउवा होइन। यिनीहरूले आज चाहिँ तपाईँको ठुल्ठुला कुरा गर्ने र अनि आज चाहिँ एक दुईजना बिचबाट सडकबाट आएका मान्छे ए राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्दै गर्दा त्यो जनमत त्यो आधिकारिक होइन। राजाका बारेमा राजा कुनै पनि जनमतका आधारमा विभाजित हुँदैन, राजा कुनै राजनीतिक विचार होइन, राजा चाहिँ कुनै एउटा राजनीतिक सङ्गठन होइन जसका निम्ति जनताले मत दिउन्। यो जनताको चाहिँ जानकारी बिना हटाइएको हो, अँध्यारो बाटोबाट हटाइएको हो। अँध्यारो बाटोबाट हटाइएको राजालाई उज्यालो बाटोबाट मध्य दिनमा सारा नेपाली जनताले चाहिँ तपाईँको चन्द्र सूर्य अङ्कित हाम्रो झन्डालाई साँची राखेर सिन्दुर जात्रा गरेर नारायण हिटीमा छिराउने हो। कुनै जनमत सङ्ग्रह हुँदैन, कुनै जनमत सङ्ग्रह गुन्जाइस छैन।
भनेपछि अब आन्दोलनै हुने हो त। जस्तो एक किसिमले जेनजी विद्रोह पश्चात पनि जेनजीहरूले चिनेनन् भन्ने एउटा आरोप छ होइन, अब जनमत सङ्ग्रहमा पनि नजाने भनिसकेपछि के आन्दोलनै गर्ने अब राज संस्था फिर्काउनु?
नवीन सहमति गर्ने। हामीले बारम्बार के भनेका छौँ भने नेपालबाट 2-3 वर्षको राजाको प्रत्यक्ष शासनको दौरानमा राज संस्थाले जानी नजानी राजनीतिक दलहरूलाई निषेध गर्दा आज यो अवस्था सिर्जना भयो। राजनीतिक दलहरूले राजा फाल्नका निम्ति विदेशीको इसारा प्राप्त गरेर अब त हामी विदेशीको प्यारो हुने भयौँ, हामी त विदेशीको साकुल्य हुने भयौँ भनेर राजा फालिदिँदै गर्दा आज घर घरबाट पिटिनु पर्यो, लखेटिनु पर्यो। किनभने खेतालाहरू हुन् नि त, काङ्ग्रेस एमाले माओवादीहरू त खेताला हुन् नि त। खेतालाले तपाईँको खेत खनिसक्यो, तपाईँको खेतमा बिउ लागिसक्यो, अब त्यो खेतालाको के काम, तपाईँ धपाइदिए, घर घरबाट गएर धपाइदिए। जिन्दगीभरि प्रजातन्त्रको हिमायती भनेको शेरबहादुर देउवालाई पिटेको, त्यो शेरबहादुर देउवालाई पिटेको होइन, त्यो नेपाली काङ्ग्रेसलाई पिटेको हो। नेपाली काङ्ग्रेसले जुन बुद्धि बिगार्यो नि, नेपाली काङ्ग्रेसले बीपीले जीवनभरि नछोडेको राज संस्थाको मुद्दालाई छोड्यो नि, विदेशीको इसारामा छोड्यो नि, त्यो छोडेको परिणाम देखाइदिएको शक्ति केन्द्रले। तिमीले आफ्नो तिम्रो देशको राजा त फाल्न सक्ने रहेछौ हाम्रो इसारामा भनेपछि तिम्रो के औचित्य छ? अब तिमीलाई त बिक्दैनौ, तिमी त नेपाली समाज तिमीलाई पत्याउँदैन भनिसकेपछि आज चाहिँ जेनजी आन्दोलनको आवरणमा आज देउवाहरू लखेटिएका हुन्। त्यो भएर मैले के भनेको हो भने यो जनमत सङ्ग्रह गर्ने भन्ने विषय गलत कुरा हो। यो चाहिँ के हो भने आजका चाहिँ काङ्ग्रेस एमाले माओवादीले भन्न सक्ला यो ल जनमत सङ्ग्रह गरौँ न त भनेर, तर उनीहरूले भन्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। यदि उनीहरूले त्यो भन्यो भने त्यो पोजिटिभ कुरा हुन सक्ला। तर जसले चाहिँ तपाईँको चाहिँ आफ्नो राजनीतिक विचारमै राज संस्थाको मुद्दा राखेको छ, राज संस्था अपरिहार्य छ भनेर भनेको छ, त्यसले जनमत सङ्ग्रह गरौँ भनेर भन्नुको अर्थ त के हो भनेर भन्दा यो राजाको मुद्दालाई चाहिँ के हो भने डाइल्युट गर्ने, राजाको मुद्दालाई मिसलिड गर्ने यो प्रयास हो। यो जान अन्जानमा यदि उहाँहरूले राम्रै सोचेर राजा लिएर आउने नै राज संस्थाका पक्षमै हुन त आज जनमत सङ्ग्रह भए पनि 80% जनता राजाका पक्षमा छ, त्यो आफ्नो ठाउँमा छ। तर 20% जनता भोलि राजाका विपक्षमा मत हाल्ने अवस्था भयो भने ती 20% मान्छेको पनि त राजा हो नि त। राजा त संस्था हो नि त, त्यो त एउटा गौरवशाली संस्था हो, त्यो ऐतिहासिक संस्था हो, त्यो कुनै राजनीतिक दल, कुनै विचार, राजनीतिक दर्शन होइन नि त। त्यो भएको कारणले राजाका बारेमा जनमत सङ्ग्रह गर्ने विषय आज जो जसले उठाउनु भएको छ त्यो त्रुटिपूर्ण छ, त्यसबाट पछाडि हट्नका निम्ति म अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाईजीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले वामपन्थीहरूको चाहिँ तपाईँको विकृत राजनीतिबाट चाहिँ भनौँ न सन्यास लिएर तपाईँ यो राष्ट्रवादी आन्दोलनमा आउनुभएको छ, तपाईँलाई हाम्रो उच्च सम्मान छ। तपाईँको चाहिँ शङ्काको सुविधा हामीले दिएर तपाईँले चाहिँ नेतृत्व गरेका आन्दोलनमा राप्रपाका चाहिँ हजारौँ कार्यकर्ताहरू चाहिँ गोलबन्द भएका छन् र दुर्गा प्रसाई पनि एउटा चाहिँ तपाईँको शक्ति हो वा दुर्गा प्रसाईले गरेको आन्दोलन ठिक हो भनेर तपाईँ सडकमा उभिँदै गर्दा तपाईँलाई चाहिँ ढाल बनेर तपाईँलाई घेरा दिएका छन्। तर आज ती मान्छेहरूलाई बेइमानी गरेर, ती मान्छेहरूलाई धोकाधडी गरेर तपाईँले यदि राजाका बारेमा जनमत सङ्ग्रह भनेर यो मुद्दालाई चाहिँ तपाईँ चाहिँ भनौँ न विभाजित गर्ने वा यो मुद्दालाई चाहिँ तपाईँको के हो भने ऊ गर्ने, तपाईँको भनौँ न एक किसिमले डिस्कार्ड गर्ने वा यो मुद्दालाई तपाईँले मिसगाइड गर्ने, मिसलिड गर्ने काम गर्नुभयो भने यो तपाईँका निम्ति पनि यो राम्रो हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता भएका हिसाबले म प्रष्टसँग के भन्न चाहन्छु भने नेपालमा राज संस्था कुनै जनमत सङ्ग्रह गरेर फालिएको होइन। नेपालको राजाले चाहिँ कुनै चाहिँ नेपाली, तपाईँले विश्वमा हेर्नुभयो भने त ठुल्ठुला तपाईँले राजाहरूको इतिहास हेर्नुभयो भने त हजारौँ हजार लाखौँ लाख मान्छे मारेर पनि सत्ता छोडेका हुँदैनन्। तर 18-20 जना मान्छे एउटा स्वाभाविक प्रतिरक्षाका क्रममा मर्दै गर्दा, मृत्युवरण गर्दै गर्दा 240 वर्षको विरासत चाहिँ नेपाली जनताको नासो भनेर नेपाली जनताको नासो राजा ज्ञानेन्द्रले चाहिँ जनतालाई छोडेर गएका हुन्। यो कुनै राजनीतिक दललाई दिएको होइन। फेरि एउटा कुरा प्रश्न हुन जरुरी छ। एउटा भ्रम यो काङ्ग्रेस एमाले माओवादीलाई के नपरोस् भन्ने राजालाई हामीले हटाएका हौँ वा राजा हट्दै गर्दाखेरिमा यिनले नेपाली यो श्रीपेच चाहिँ हामीलाई बुझाएर गएका हुन् भन्ने भ्रममा नपरे हुन्छ। नेपाली राजाले जसले आफूलाई राजा बनाएका थिए, जसका पूर्वजहरूले आफ्नो चाहिँ शाहवंशसँग मिलेर यो देश बनाएका थिए, तिनै पूर्वजका चाहिँ सन्ततिहरूलाई नासोका रूपमा दिएर गएको हो, उपहारका रूपमा दिएर गएको होइन। उपहार भने फिर्ता नहुन्थ्यो होला, नासोका रूपमा दिएर गएको हो। नासोलाई नेपाली जनताले जोगाइराखेका छन्। त्यो श्रीपेच भनेको म प्रश्न पार्न चाहन्छु, त्यो नेपालको शाहवंशले लगाउने श्रीपेच भनेको त्यो कुनै एउटा वस्तु होइन, कुनै त्यो भौतिक वस्तु होइन। त्यो भनेको हाम्रो सार्वभौम सत्ताको निशानी हो, त्यो भनेको हाम्रो अखण्डताको निशानी हो, त्यो भनेको हाम्रो अविच्छिन्नताको निशानी हो, त्यो भनेको हाम्रो गौरवशाली एकता र हाम्रो चाहिँ 4 वर्ण 36 जातको फुलबारीको एउटा प्रतीक हो। त्यस कारणले त्यो श्रीपेचमाथि गरिने अतिशयोक्तिपूर्ण टिप्पणी यो देशको कुनै पनि राष्ट्रवादीलाई चित्त बुझ्दैन। यदि राष्ट्रवादीहरूले नेपालको राज संस्थाको श्रीपेचमाथि यदि आज कोही नयाँ जोगीहरू आएर, खरानी धसेका नयाँ जोगीहरू आएर त्यसलाई चाहिँ मिसलिड गर्ने, त्यसलाई मिसगाइड गर्ने खालको काम गरे भनेदेखि त्यो श्रीपेच भनेको त्यो श्रीपेचका एक एक कणमा नेपाली जनताका गौरवपूर्ण, नेपाली जनताका पौरख पूर्ण रगत मिसिएको छ, रगतका चाहिँ त्यहाँ थोपाहरू मिसिएको छ। त्यो भएको कारणले नेपाली जनताको, नेपाली वीर वीरङ्गनाहरूले निर्माण गरेको यो देशको सार्वभौम सत्ताको प्रतीक यदि श्रीपेचमाथि कसैले मजाक गर्न खोज्छ भने, यदि नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको चाहिँ एउटा भनौँ न बलिदानीले निर्माण भएको एउटा यो देशको अखण्डताको प्रतीक, यो देशको निरन्तरताको प्रतीक, विश्वका ठुल्ठुला देशहरू साम्राज्यवादीहरूको कब्जामा हुँदै गर्दाखेरिमा पनि नेपाली जनताले जोगाएको सार्वभौम सत्ताको कहिले पनि गुलाम नभएको इतिहासको प्रतीक यदि श्रीपेचमाथि कसैले चाहिँ आज मजाक गर्छ, त्यसलाई जनमत सङ्ग्रह गरौँ भन्ने, घरि के भन्ने, घरि के भन्ने भनेर त्यो मुद्दालाई यदि कमजोर बनाउन कसैले प्रयास गर्छ भने आज त्यो श्रीपेच निर्माण गर्ने पूर्वजका सन्ततिहरूले तिनको हिसाब गर्नेछन्। र आज जुन ढङ्गबाट यो देशको राजनीति अगाडि बढिराखेको छ र आजको सुशीला कार्कीको एउटा चाहिँ बुख्याचा सरकारले पनि राज संस्थाका मुद्दा बोक्ने देशका राष्ट्रवादीहरूलाई चाहिँ तपाईँको बाइपास गर्ने, बरु दलाई लामाका प्रतिनिधिहरूको चाहिँ एउटा चाहिँ पृथकतावादी नेताहरूको प्रतिनिधिहरूको बारबारा फाउन्डेसन नामक एउटा सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरू चाहिँ यो देशमा राज्य सत्ता हाबी हुने, यो देशको राष्ट्रियता जोगाउँ, यो देशको धर्म जोगाउँ, यो देशको अखण्डता जोगाउँ भन्ने मानिसहरू चाहिँ यदि दुश्मन हुने वातावरण बन्ने हो भने र हाम्रो धैर्यतालाई, यो देशका राष्ट्रवादीहरूको धैर्यतालाई यदि कमजोरीका रूपमा सोचियो भने अर्को ठुलो विस्फोट हुनेछ र त्यो विस्फोटको जिम्मा आजको सुशीला कार्कीको सरकार र काङ्ग्रेस कङ्ग्रेसले लिन्छ।
होइन, जस्तो नि सर व्यवस्था जोगाउनु अनि एक किसिमले जुन आन्दोलनको पश्चात देखिएका जेन्जीका नायक हो भन्नेले राजा नचिन्नु नि अभिशाप भयो हो त अहिले जेन्जीमाथि।
त्यो स्वाभाविक हो, किनभने हामीले बारम्बार के भनिराखेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार भनेको कुरा के हो भने यदि तपाईँहरू आजका अग्रगामी भनिने तपाईँहरूले चाहिँ यो देशको एउटा शक्तिको स्रोत राज संस्थालाई चाहिँ तपाईँहरूले निषेध गर्नु भने तपाईँहरू भाग्नुपर्छ। तपाईँहरूले भाग्नका निम्ति एउटा हेलिकप्टर पाउनुहुन्छ भने त रायन लिङ्गदेनले भनेको हो नि त सार्वजनिक मञ्चमा। तर त्यही केपी ओली होइन, म त भाग्न सक्दिनँ, बुढो भएँ, तपाईँहरू नै भाग्नुहोस् भनेर खिचट्युरी गरेको होइन संसदमा। जुन संसदमा उभिएर केपी ओलीले खिचट्युरी गरेको थियो त्यही संसद भवनमा आगो लगाइदियो भने त नेपाली जनताले। जहाँनिर चाहिँ जुन सिंहासनमा बसेर चाहिँ केपी ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई खिचट्युरी गरेको थियो, त्यो बालुवाटारको सिंहासनबाट हेलिकप्टरमा झुन्डिएर भागेको हो नि केपी ओली। 4 दिनसम्म मुन्टो लुकाएर सेनाको घेराभित्र लुकेको होइन केपी ओली, कति बेला मलाई मार्छन् भनेर। अनि आज चाहिँ के हो भनेर भन्दाखेरिमा चाहिँ फेरि तिनै मानिसहरू चाहिँ उदाउन खोज्ने, फेरि तिनै मान्छेहरू चाहिँ हाबी हुन खोज्ने र जेनजी पुस्ताका अभियन्ताहरूलाई चाहिँ एउटा भ्रम के पारिएको छ भने राज संस्थाका बारेमा, राज संस्था चाहिँ हामीले चाहिँ कुनै एब्सोल्युट मोनार्कीको चाहिँ हामीले पैरवी गरेको होइन नि त। हामीले लोकतन्त्रलाई मासेर, प्रजातन्त्रलाई मासेर आजको आवधिक निर्वाचन, आजको अभिव्यक्ति स्वतन्त्रता, आजको मानवाधिकार, आजको चाहिँ तपाईँको चाहिँ सार्वभौम सत्ता, नेपाली जनतामा निहित सार्वभौम सत्तालाई चाहिँ नष्ट गरेर एउटा वंशमा सार्वभौम सत्ता बुझाउँ भनेको होइन नि त। हामीले के भनेको हो भने नेपालमा कसैले माने पनि नमाने पनि नेपालको शक्तिको बाँडफाँडलाई तपाईँले हेर्नुहुन्छ भने राज संस्था एउटा बलियो शक्तिको स्रोत हो। तपाईँले जुन दिनसम्म राज संस्थालाई चाहिँ निषेध गर्नुहुन्छ, जुन दिनसम्म राज संस्थालाई निषेध गरेर तपाईँ चाहिँ बारबारा फाउन्डेसनको निशानामा इसारामा हिँड्नुहुन्छ, जुन दिनसम्म तपाईँले नारायण हेटीलाई निषेध गरेर तपाईँ दिल्ली दरबारको रिमोटमा चल्नुहुन्छ, जुन दिनसम्म नेपाली जनताले नेपाली जनताको भावनालाई मिचेर तपाईँ चाहिँ दलाई लामाका चाहिँ तपाईँको अभियन्ताहरूको चाहिँ इसारामा हिँड्नुहुन्छ नि, त्यो दिनसम्म यो देशमा शान्ति हुँदैन। मलाई त एउटा के लागेको थियो भने आजको सुशीला कार्कीको सरकार आइसकेपछि उहाँले के भन्नुहुनेछ भने यो देशमा लामो समयदेखिबाट राष्ट्रवादीहरूले पनि एउटा माग उठाइराखेका छन्। राजादेखिबाट माओवादीसम्म हटाउन सक्ने, राज संस्थादेखिबाट चाहिँ तपाईँ प्रजातन्त्र र राज संस्थालाई सँगै लैजान पर्छ भनेर एउटा ठुलो जनमत यो देशमा बनेको छ र यो लोकतान्त्रिक एउटा प्रजातान्त्रिक एउटा चाहिँ तपाईँको देश भएको कारणले हामीले तिनीहरूको पनि आवाज सुन्नुपर्छ। उनीहरूले पनि विद्रोह गरेका छन्, उनीहरू पनि आन्दोलनमा आएका छन् भनेर सुशीला कार्कीले भन्नुहोला भन्ठानेको त उहाँ त यही संविधान मिचेर प्रधानमन्त्री बन्ने अनि यही संविधान चाहिँ को तिलक लगाएर यही संविधान चाहिँ बेस्ट हो भनेर यही संविधान अनुसार चुनाव गराउनु, आवधिक निर्वाचन गराउनका निम्ति उहाँलाई प्रधानमन्त्री बनाइएको होइन। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु र अनि अर्को कुरा म के अनुरोध गर्न चाहन्छु आजको जेनजी अभियन्ताहरूलाई भने तपाईँहरू एक एक जेलको कालकोठरीमा जाने हो।
तर यहाँ सुन्नु न, जस्तो अब तपाईँले जसरी राज संस्थाको पक्षमा सुशीला कार्कीले नखुल्नु होइन, राजा चाहनेमाथि अलि निर्मम हुने जस्तो इसारा गर्दै गर्दा दुर्गा प्रसाई पक्राउ पर्नु अगाडि जसरी सुशीला कार्की नेतृत्वमाथि प्रहार गरेका थिए, विभिन्न भिडियोहरू पनि ल्याएकै थिए, अघि तपाईँले पनि आरोप लगाइसकिहाल्नु भएको छ विदेशीको इसाराको कुरा गर्दै गर्दा तर हिरासत मुक्त भइसकेपछि यो सरकारलाई त धन्यवाद दिइसके त, ज्ञापन पत्रहरू बुझाइसके, सरकारले सुन्न चाह्यो, बुझ्न चाह्यो, सम्झौता गर्न चाह्यो भन्ने कुरा आएछ।
तपाईँले राज संस्थाका पक्षमा आउनु भएन भने पक्षमा पनि खुल्न परेन उहाँ।
अझ राज संस्था फिर्काउन अब जनमत सङ्ग्रह गर्ने सम्मको छलफल भइरहेछ भनिसकेपछि त्यसलाई नराम्रो लिने।
होइन, एउटा कुरा के प्रश्न हुनुपर्छ भनेदेखि म कोही व्यक्तिको नाम किटेर भन्न त चाहँदैन थिएँ, तर पछिल्लो समय एमाले माओवादीमा लामो समय चाहिँ तपाईँको बसेर माओवादीमा बस्दा पृथ्वीनारायण शाहको शालिग तोड्ने, एमालेमा बस्दै गर्दा केपी ओलीको भक्तिभाव गाउने र राजावादीहरू राजसंस्थावादीहरूलाई दुत्कार्ने दुर्गा प्रसाई राजसंस्थाका कुनै ठेकेदार होइनन्। यो कुरा प्रश्न हुनु जरुरी छ। कुनै एउटा व्यक्तिले राजसंस्थाको ठेक्का लिन सक्दैन र राजसंस्थाको ठेक्का लिएको कुरा पत्याइन्न। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा ठुलो सङ्गठित पार्टी पनि छ र स्वतन्त्र राष्ट्रवादीहरू पनि छन्, जसले यो देशमा राजसंस्थाको पैरवी दुर्गा प्रसाईले महेन्द्रका शालिगहरू तोडिरहँदा, माओवादीका नाममा पुँजीपतिहरूलाई लुटिरहँदाखेरिमा पनि यो देशमा राजसंस्थाका पक्षमा लागेका शक्तिहरू छन्। त्यसकारण दुर्गा प्रसाईले के भन्छन् भन्ने कुरा वा दुर्गा प्रसाईले के लेखे वा दुर्गा प्रसाईका ती व्यक्तिहरूले चाहिँ यो सुशीला कार्कीसँग के सम्झौता गरे भन्ने आधारमा
होइन, एउटा शक्ति त हुन् नि, एउटा शक्ति होइन र राजा फिर्काउने अभियानमा लागेको दुर्गा प्रसाई।
होइन। यो देशमा प्रजातन्त्र भएको मुलुकमा हर एक नागरिक एउटा शक्ति हो। तपाईँ पनि एउटा शक्ति हो, म पनि एउटा शक्ति हो। स्वाभाविक रूपमा उहाँले आफूले हिँडेको यो देशको विखण्डनकारी बाटो, यो देशका वामपन्थीहरूले चाहिँ निर्माण गरेको यो देशको चाहिँ खण्डीकरणको बाटो गलत भनेर उहाँ राजसत्ताका पक्षमा आउने कुरा सराहनीय छ। त्यसलाई हामीले सधैँ सम्मान गरेका छौँ। दुर्गा प्रसाईजीले गरेका कार्यक्रमहरूमा हामीले हाम्रा पार्टीका साथीहरूलाई जान कहिले पनि रोकेका छैनौँ। सधैँ उहाँलाई हामीले एउटा खालको शङ्काको सुविधा दिएका छौँ। तर आज उहाँ को हो दुर्गा प्रसाई? कि उहाँले चाहिँ राजाका बारेमा जनमत सङ्ग्रह गर्ने भन्ने खालका विषय यो सरकारसँग सहमति गर्ने वा त्यसका बारेमा छलफल गर्ने भनेर दुर्गा प्रसाई आज हिरासतबाट निक्लिँदै गर्दा कि हामीले पत्याइदिनु पर्ने राजाका बारेमा जनमत सङ्ग्रह हुन्छ अब भनेर?
भनेपछि राप्रपा पनि जनमत जनसङ्ग्रहको पक्षमा छैन राज संस्था फिर्काउन।
त्यो कल्पनै गर्न नसकिने कुरो। जनमत सङ्ग्रह गर्न, जनमत सङ्ग्रह गरेर हटाएको राजा नेपालबाट राज संस्था हटाउनका निम्ति नेपाली जनताको चाहिँ सार्वभौमिकतालाई सम्मान गर्दै तपाईँहरूलाई राजा चाहिन्छ कि चाहिँदैन जनमत सङ्ग्रह गरौँ भनेर कुन चाहिँ यहाँको कम्युनिस्टले भने, कुन चाहिँ काङ्ग्रेसले भने, कुन चाहिँ विदेशी दलालहरूले भने, यहाँबाट अँध्यारो बाटोबाट राजा फाल्ने। 62-63को आन्दोलनको आवरणमा तपाईँको 65 सालमा गएर राजा फाल्ने, 5 बुँदे सम्झौता गरेर चिरकाल पर्यन्तसम्म राज संस्था रहन्छ भनेर राजालाई गएर चाहिँ तपाईँको भन्ने, राजासँग सम्झौता गर्ने, 5 बुँदे सम्झौता गर्ने। अनि तपाईँको चाहिँ माओवादीसम्मले तपाईँले हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, माओवादीका नेताहरू बाबुराम भट्टराईहरूले भनेका छन् एउटा सांस्कृतिक राजा रहने विषय हामीलाई समस्या छैन। यहाँका कुन चाहिँ कम्युनिस्ट नेताले राजाका विरुद्ध बोलेका छन्? तपाईँको प्रचण्डले चाहिँ त द्वन्द्वकालकै बेलामा सात दलका विपरीत राजासँग सम्झौता गर्नका निम्ति, राजासँग मिलेर शासन चलाउनका निम्ति त प्रचण्ड आफै खुट्टो उचालेको हो भनेर त बाबुरामले प्रश्न पारेका छन्। बाबुरामले त्यति बेलाको समयमा भनेका छन् कि तपाईँको चाहिँ राजाका बारेमा चाहिँ र एउटा सांस्कृतिक राजा रहने सम्बन्धमा हामीलाई समस्या छैन भनेर भनेका छन्। तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन्। तपाईँ हेर्नुहोस् गएर भिडियो टेप पल्टाएर हेर्नुहोस्। अनि यो देशका कुनै पनि शक्ति चाहिँ त्यति बेला राजा फाल्नका निम्ति तयार थिएनन् वा राजा फाल्ने विषयमा कुनै तयारी नै थिएन। तर यिनीहरू चाहिँ विदेशीको चाहिँ तपाईँको कालो खाएर यिनीहरूले चाहिँ राजा फालिएका हुन्, राजा फालेका हुन् अँध्यारो बाटोबाट। यदि जनमत सङ्ग्रह गरेको हुन्थ्यो त्यति बेला भनेदेखि र राजा जनमतले फालेको हुन्थ्यो भने म एउटा नागरिक जनताको अभिमतभन्दा विपरीत गरेर आज राजा चाहिन्छ भन्दिनँ। तर जनमत सङ्ग्रह नगरिकन, चुनाव नगरिकन, कुनै पनि चाहिँ तपाईँको आन्दोलनको बहानामा यहाँका चाहिँ तपाईँ युरोपेली, अमेरिकी र भारतीय चाहिँ तपाईँका शक्ति केन्द्रहरूको इसारामा यहाँबाट राज संस्था फाल्ने अनि आज आएर राजाका बारेमा जनमत सङ्ग्रह, को राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर यहाँनिर फैसला दिने दुर्गा प्रसाई।